यतिखेर त हामी काठमाडौँको कपनको साततलेमा छौँ। यहाँनिर काठमाडौँ महानगरपालिकाको डोजर आएको छ र यहाँ समस्या के छ भने जुन हामी यो बाटो देखिरहेका छौँ, यो बाटो चाहिँ पहिला यहाँनिर नदी रहेछ, खोला, र खोला पुरेर ढल बनाइएर र बाटो बनाइएको रहेछ। र अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको टोली यसरी डोजरसहित र आफ्नो टिमसहित खोला निकाल्नको लागि आएको छ। र यहाँ अर्को समस्या के छ भने यो बाटोको एकपट्टि साइडमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका पर्ने र अर्कोपट्टि साइडमा काठमाडौँ महानगरपालिका पर्ने हुनाले त्यसले पनि यो थोरै कन्फ्लिक्ट ल्याएको छ। कसरी काम गर्ने भन्ने कुरामा सायद समस्या पनि त्यसले पैदा गरिरहेको छ यतिखेर। वास्तवमा यो चाहिँ बाटो हो, हेर्दाखेरि बाटो जस्तो नदेखिए पनि यहाँनिर बाटो थियो पहिला र त्योभन्दा पहिला यहाँनिर नदी थियो र त्यही नदीलाई निकाल्नको लागि अहिले काठमाडौँ महानगरपालिकाको टोली आएको छ। र यसै स्थानमा चाहिँ एक वर्ष अगाडि पनि यहाँबाट एकजना बच्चालाई बगाएर लगेको थियो।
जहाँ चाहिँ खोला बग्थ्यो त्यही ढल राखेको छ। अनि विवाद गर्नुपर्ने कुरै छैन नि।
अहिलेको ढल सिस्टमको के छ कानुन भनेदेखि यहाँदेखिको तपाईँको खोलै खोलाको करिडोरमा फर्पिङ छिराउनु पर्छ।
ए बाबा, अहिले यहाँ ढल भत्काउनुहोस् न, जहाँ ढल जहाँ खोला बग्थ्यो ढल त्यही राखेको छ हामीले। अनि विवाद गरिराख्नुपर्छ।
ढल हालेको छ नि त।
त्यहाँभन्दा समस्या रह्यो भने नाप नक्सा हेर्नु न, 35 फिट 45 फिटसम्म छ यो खोला, 45 फिटसम्म छ यो खोलाको चौडाइ। अनि मिचेर चाहिँ अब 10 फिटमा झार्ने, 8 फिटमा झार्ने, अनि त्यो ठुलो ठुलो कुरा गरेर हुन्छ। नाम नक्साले के भन्छ त्यो हेरौँ न एकचोटि। नक्सा मसँग म ल्याइदिन्छु तपाईँलाई चाहियो भने।
नक्साको अनुसार मैले नि अहिले त्यही भएर
नक्सा मसँग छ, मसँग नक्सा छ। तपाईँलाई खोलाको चौडाइ कति छ भन्ने कुरा नक्साले बोलिहाल्छ।
नक्साले बोल्छ, कोही बोल्नै भएन खोला।
अब मैले भने त्यो नक्साले बोल्छ। हौ सर, नक्सा त मैले बनाएँ, उहाँले पनि बनाएन। के हो तपाईँले? होइन नि, तपाईँले त्यही त भन्दैछु त।
मैले बनाए भए त म आफै
नक्साले बोलिहाल्छ, नक्साले बोल्छ नि, किन विवाद?
छ कुनै ठाउँमा 10 मिटर पनि हामीले त्यसलाई सामान्यतया 9 मिटरको गर्दाखेरि हुन्छ भनेर 9 मिटरको गऱ्यौँ र 9 मिटरको सिमाना छोडेर उतापट्टि पनि ग्याबिङ वाल लगाएको छ, जुन चाहिँ नि यो डुबानलाई नियन्त्रण गर्नको लागि कलभर्ट बनाएर, कलभर्ट खुला छोड्ने भन्ने सहमतिमा कलभर्ट बनाएर गर्ने भनेर 9 मिटर बिचमा राखेर सहमतिमा गरेका हौँ। सहमति हुँदाखेरि हामी पाँचैजनाले त्यो सहमति, त्यो अमिनको नपाइलाई चाहिँ नि स्वीकार गरेर हामीले त्यो साइन गरेका छौँ। अब यो अहिले खास विवाद निस्किनु पर्ने कुरा होइन। त्यहाँ साततल्ले चोकसम्मलाई चाहिँ नि सामान्य रूपमा त्यो समस्या समाधान भइसकेको छ, सामान्य रूपमा खोला खोल्दै जानुपर्ने अवस्था हो। यो चाहिँ नि ठुलो समस्या छैन। यसमा कसैले पनि आफ्नो राजनैतिक अभिष्ट सिद्ध गर्ने कोसिस गर्नु हुँदैन, किनभने पोहोर हामीले यहाँबाट बगाएको एउटा बच्चाको पार्थिव शरीरलाई चाहिँ नि खोला किनार किनार खोज्दै गएर उसमा भेटायौँ हामीले, के अरे ललितपुरको उसमा भेटायौँ। त्यस्तै यो वर्ष पनि त्यो घटना नघट्ला भन्न सकिँदैन। अहिलेको अवस्था त्योभन्दा बढी पनि घट्न सक्छ। अस्ति मङ्गलबारको पानी रातिमा नपरेर दिउँसोमा परेको भएदेखि दुई तिनजना मान्छे बग्ने बग्ने अवस्था थियो। किनभनेदेखि पानी पोहोरको पानीको भन्दा अस्ति मङ्गलबारको पानीको बहाव धेरै थियो, पानी धेरै थियो। पानीको सतह जुन हिसाबले धोबी खोलामा आयो नि, त्यो पानीको सतह धेरै माथि थियो। त्यसो हुँदाखेरि यो खोलालाई चाहिँ नि जसरी पनि हामीले तत्काल खोल्नुपर्छ, आज यो काम सुरु गरिहाल्नुपर्छ। हस् त, धन्यवाद। मेरो परिचय, म 7 नम्बर वडा, काठमाडौँ महानगरपालिका 7 नम्बर वडाको वडा सदस्य उज्जवल अर्याल। हस्।
बजेट आउँछ, बजेट चाहिँ हाल्ने होइन, अनि धारा टार्ने काम भएको छ। त्यो भएर यो खोला हो, खोलाकै रूपमा जान दिनुपर्छ यसलाई खोल्नै पर्छ। र बरु तपाईँको दुईतिर बाटो हुन्छ, ठिक छ होइन, खोलोको खोलो हुन्छ, दुईतिर बाटो हुन्छ, बिचमा बरु स्ल्याब हालिदिने कहाँ कति हुन्छ होइन। हो त्यो तरिकाले गयो भने चाहिँ हुन्छ, समस्याको समाधान हुन्छ। नभए त वर्षै पछि यही हो, अहिलेसम्म जे भएको नि त्यही हो।
आउने बजेट पर्छ, त्यसलाई चाहिँ अब यहाँ आउने गरे जस्तो गर्ने धारा टार्ने होइन, अनि फेरि बर्खा त्यस्तै हुन्छ, फेरि बगो त भन्ने यो हुन्छ। त्यो भएर यसको के अरे अब दीर्घकालीन समाधान भनेको चाहिँ यसलाई चाहिँ त्यो गर्नै पर्छ, खोलाको रूप ल्याएर दिएर त्यो गरियो भने यो समाधान पनि हुन्छ। र यसलाई कसैले हामी 10 नम्बर 8 नम्बर कुनै 7 नम्बर कसैले पनि अवरोध गर्नुपर्ने काम छैन र गर्नु पनि हुँदैन। यो चाहिँ
भनेको बर्खा लाग्यो भने चाहिँ काम गर्न लाग्दै गर्ने, आत्तिने, बर्खा सके पछाडि चुप लाएर सुत्ने होइन त?
काम गर्न होइन, आत्तिने चुप लगाएर सुत्ने मात्रै होइन, अनि बर्खामा आएर गरे जस्तो नि गर्ने।
त्यसो भए
बर्खा लागेपछि अब पोहोर एउटा बच्चा बगाएर देखिहाल्नु तपाईँहरूले होइन, अनि बगाएपछि चाहिँ ओहो हामीले गर्न खोजेको थियौँ नि त, हिउँदै गर्न खोजेको थियौँ नि, दिएन अथवा भएन भन्ने, अनि बजेट त पर्छ, यहाँ बजेट त वर्षै चाहिँ परिरहेछ, अनि त्यही बजेट सक्ने मात्रै फेरि, अनि गर्ने चाहिँ केही नगर्ने, अनि केही गर्न आँट्यो भने विरोध गर्ने, त्यसलाई चाहिँ अवरोध गर्नै गर्छ, त्यो चाहिँ गर्न दिनु भएन हामीले चाहिँ।
अनि यो के गर्न खोज्दा अवरोध चाहिँ किन हुने रहेछ?
अब यो होइन, यहाँ अब धेरै धेरै कुरा छ।
यहाँले एउटा युथ पनि हुनुहुन्छ यहाँ पनि।
एउटा आफू एउटा यहाँभित्रको राजनीति पनि होला होइन, अर्को अब यहाँ कसैको आफ्नै घर जाने पनि समस्या पनि हुनसक्छ यहाँ होइन। अनि अब यहाँ सबैभन्दा बढी चाहिँ भोट ब्याङ्क पनि छ नि त, आफ्नो भोट त बचाउनु पऱ्यो नि, कसरी हुन्छ कहाँबाट हुन्छ।
ए
अब भोलि यो काम गर्छ भन्ने उनीहरूलाई थाहा छ, गर्नु पनि पर्छ, गर्छ भने। तर मैले भनेको त थिएँ नि, मैले त गर्न खोजेकै हो, सकिएन भन्ने हो, यो त्यति मात्रै हो, अरू केही पनि होइन। यो काम हुन्छ, गर्नु पनि पर्छ।
भनेको खोलामा पनि राजनीति हुँदो रहेछ। त्यसो भए
हो, एकदम एकदम राम्रो राजनीति भएको छ, सबैभन्दा बढी खोलैमा राजनीति भएको छ
के हुँदो रहेछ यो खोलामा चाहिँ? जम्मैले राजनीति गर्ने खोलामै भन्छन्, गिटी बालुवा भन्छन्, के भन्ने कुरो?
होइन। अनि यसो हो नि त सर, यो वर्षै पछिको बजेट कहाँ जान्छ तपाईँ, खोलामा पर्छ। यो अहिले बर्खा त देख्नुहुन्छ नि तपाईँले, समस्या हुन्छ होइन।
बगाइदियो भन्न सजिलो हो,
अहिले पानी आउँछ, तपाईँ यहाँबाट बाइक लानु सक्नुहुन्न, घुमेर पारीबाट उताबाट जानुहुन्छ तपाईँहरू होइन। अनि त्यसो भएपछि त्यो देखाउन पाइयो। अनि वर्षै पछि बजेट कहाँ हुन्छ, यतैतिर हुन्छ। अनि काम पनि बगायो भन्नु पाइयो, काम पनि गर्नु पऱ्यो नि त।
बगायो भन्न पाइयो नि होइन?
अनि अलिअलि काम पनि गऱ्यो, अब बाँकी के हुन्छ हामीलाई त त्यति थाहा छैन होइन, त्यो माथि पुगेको छैनौँ। तर काम चाहिँ अलिअलि हुन्छ, तर के हुन्छ भने एकदम झारो टार्ने काम मात्रै हुन्छ क्या, तपाईँको राम्रो काम होइन, अलिकति देखिने खालको र अलिकति दीर्घकालीन हुँदैन। जस्तो युथ भनेको बालेन शाह जस्तो युथले चाहिँ सोचेको छ क्या, उसले 10 वर्ष 20 वर्षपछि सोचेको छ। तर यहाँको अहिलेकोले चाहिँ के गर्छ, एक दिनको लागि सोचेको हुन्छ। अनि जस्तो एक बर्खा त सक्यो, पोहोर एकजना भाइ बगायो, अनि ट्याक्कै यहाँ गऱ्यौँ त भनौँ, अलिअलि गरेर सकियो, बर्खा सकिगयो, हिउँद त आनन्दले बस्यो, बर्खा भएपछि फेरि बजेट पर्छ, अब फेरि चाहिँ त्यो पानी आउँछ, अनि ए समस्या हामीले गरेर खोजेको छौँ, गर्दैछौँ मात्रै भन्ने हो। यो भनेको कति वर्ष भयो भन्नुहोस् त, यो तपाईँहरूले सुनेको कति भयो? म यहाँ बसेको 15 वर्ष, 15 वर्ष भयो मैले सुनेको, यस्तै हो सर।
15 वर्षदेखि यही समस्या छ।
15 वर्षदेखि यही समस्या छ, समाधान गर्छु पनि भने हो। यहाँबाट जित्ने सांसद अथवा अब वडा अध्यक्ष, नगर प्रमुख जो को हुनुहुन्छ उहाँहरूले गर्छु पनि भन्ने, तर गर्ने चाहिँ कहिले होइन, खालि झारो टार्ने मात्रै हो। र यसको लागि चाहिँ खोला खोल्नै पर्छ, खोला खोलैको रूपमा छोडिदिनुपर्छ, खोलालाई चाहिँ खोला रूप दान दिनुपर्छ। बरु खोलाको जति छ आफ्नो एरिया गरेर त्यसलाई वाल लाउने, दुईतिर बाटो निकाल्ने, स्ल्याब हाल्ने बिच बिचमा, त्यो गरेर पनि खोलालाई खोलाकै रूपमा जान दिनुपर्छ भन्ने हाम्रो चाहिँ कुरो हो।
तपाईँ हामी गफ गरिरहँदा अगाडिपट्टि महानगरपालिकाको डोजर बसिरहेछ, बिहान 8 बजी आएको डोजर चाबी पनि खोसियो भन्ने पनि कुराहरू छ। अलिकति धकाला धकालको अवस्था पनि पर्यो, नेपाल प्रहरी र प्रहरीले महानगर प्रहरी बिच भन्ने कुरा छ।
हजुर,
यो चाहिँ कसरी सिर्जना भयो होला? यहाँनिर कसैको दबाब प्रभाव हुनसक्छ?
अघिदेखि मैले भनिरहेको छु, हजुरले सुन्नु भएन। भोट ब्याङ्कको कुरो हो क्या, भोट ब्याङ्क बचाउने भन्ने कुरो छ नि त।
ए
अब यहाँ होला नि त, यहाँ गएपछि, यहाँ खोल्दै गएपछि कसैको होइन भोट ब्याङ्कको लागि र कसैको घर पर्ला कि यहाँ जाँदै गएपछि तपाईँहरू आफै ठुलो मान्छेहरू कसैको घर पर्ला होइन।
भनेको अहिलेसम्म चाहिँ भोट ब्याङ्कको लागि यो डोजर नचल्या हो भने यहाँ अध्यक्षकै घर पर्छ पनि भन्ने हल्ला आयो।
अब त्यो कसको हामी जान्दैनौँ, पर्छ कसैको पर्ला नि त होइन भने बुझ्नु न तपाईँहरूले। उनीहरू अब मैले डाइरेक्ट भन्नु मिलेन, म पनि यही वडाको वासी हो नि त फेरि। तर कसैको घर पर्ला होइन, कसैको चाहिँ केही पर्ला, अनि अब कसैको चाहिँ व्यवसाय बचाइदिनु पर्ने होला, हो कि भन्नु न।
यताहरू दिउँ
त्यो भएर त्यही हिसाबले उनीहरूले चाहिँ गरेर गरिदिएको।
बोल्न मन लागेको होइन, म त नदिने, म किनभने म अर्को वडाको भएर कि
तर यो हुन्छ आज गरेर एक दिन रोक्यो, दुई दिन रोकेर रोकिएन होइन, तर यो दीर्घकालीन रूपमा रोकिँदैन र खोला खोलै हुनुपर्छ।
तर होइन, खोला खोला नै हो, खोलालाई खोला होइन, धेरै बोल्नु भन्दा पनि खोलालाई खोलाको रूपमा।
महानगरको जे गरेको थियो एकदम ठिक गरिरहेको छ।
पहिला मान्छे हटाउनु पऱ्यो कि, कुरो बुझ्नु भएन? कहाँ जानु हाम्रो डिएसएफ कहाँ जानु खोइ?
क्यामेरामा फेरि भरे हाम्रै अनुहार आउने भयो।
तपाईँ मान्छेहरू साइड लाग्दिनुहोस्।
तपाईँलाई मसला चाहियो हो भनिदिउँ।
हजुर भन्नुहोस् न।
अहिले चाहिँ बुढानीलकण्ठको मेयर साहब काठमाडौँ महानगरको हाम्रो मेयर साहबसँग चाहिँ भेटघाट भयो होइन। दुई तिनचोटि नापी पनि सकेको, डिक्लेयर पनि भइसकेको कुरा त महानगर त क्लियरै थियो। अब अहिले बुढानीलकण्ठ नगरपालिकाको चाहिँ प्राविधिक, काठमाडौँ महानगरपालिका प्राविधिक र त्यो नापी विभागको प्राविधिक फेरि पुनः एकचोटि त्यो नापीको प्रतिवेदन आधारमा पहिला जहाँ जहाँ चिन्ह लाग्यो फेरि एकचोटि क्लियर गरिदिने, देखाइदिने भन्ने कुरा माथिसम्म त्यो क्लियर गरेर मात्रै अनि अगाडि बढ्ने कुरो होला।
महानगरको प्रतिनिधि, यता बुढानीलकण्ठको नापीको प्रतिनिधि, उहाँहरू त्रिपक्षीय बसेर यो यहाँबाट जहाँसम्म नाप्नु पर्ने हो सम्बन्धित ठाउँसम्म पहिला नाप्ने, नापेर लिएर गए पछाडि त्यसको फिल्डको रिपोर्ट लिएर उहाँहरू फेरि एक चरण बस्ने, बसिसके पछाडि के गर्ने भन्ने कुराको चाहिँ त्यसपछि सहमतिको आधारमा अघि बढ्ने भन्ने निर्णय भएको छ। त्यसको आधारमा सायद अहिले यहाँ तिनै पक्षका चाहिँ यहाँ यो जो नाप्नु पर्ने मान्छेहरू हो प्राविधिकहरू उहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ नाप्ने कार्यमा यहाँ हामी सबैले चाहिँ सहजीकरण गरिदिनु होला भनेर यहाँ धन्यवाद।
सबै आफ्नो आफ्नो घरमा शीतल तापेर बस्नु। यहाँ खुला छोडिदिनु सबैले। अब सबै शीतल तापेर बस्ने, कसैले कसैलाई डिस्टर्ब नगर्ने।
सडक किनारामा बसेर नाप्ने काममा सहयोग गरिदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। कृपया सडकको किनारामा बसेर नाप्ने काममा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।